आज हामी सुरु गर्छौं आधुनिक इतिहास, जुन लोकसेवा आयोगले लिने विभिन्न किसिमका परीक्षामा निरन्तर रूपमा यसबाट प्रश्नहरू सोधिरहेको हुन्छ। हामी नेपालको इतिहासलाई हेर्ने हो भने ध्यान दिनुहोस्, नेपालको इतिहासलाई हेर्ने हो भने हामी तीन भागमा नेपालको इतिहासलाई वर्गीकरण गरेका थिए, होइन? हामी भनेर पनि हामीभन्दा पहिलाको जुन लेखनदासहरू थिए त्यसले वर्णन गरेका थिए तीन भागमा। बाबु अलिकति सरिहाल्नुहोस् त हेरिन्छ, ठिक छ। अनि तीन भागमा वर्णन गर्दाखेरि एउटा थियो प्राचीन काल, जसको बारेमा हामी चर्चा परिचर्चा गरेका थिए। त्यसपछि थियो मध्यकाल थियो, त्यसपछि आधुनिक काल थियो। हामी मध्यकालको पनि बारेमा चर्चा परिचर्चा गरेका थिए, मध्यकालको बारेमा पनि केही लेखाएका थिए, होइन? त्यसपछि हाम्रो सिलेबस अनुसार आज हामी सुरु गर्नेछौँ आधुनिक इतिहासको बारेमा, हो कि? आज हामी कुराकानी गर्छौँ आधुनिक इतिहासको बारेमा। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। म तपाईँकै प्रशिक्षक विवेक गिरी पुनः तपाईँको साथमा उपस्थित भइसकेको छु। आधुनिक इतिहासको बारेमा कुराकानी गर्दाखेरि यसको सुरुवात चाहिँ विक्रम सम्वत, ध्यान दिनु, अहिले नलेख्नुहोस्, विक्रम अहिले कहीँ बुझौँ हामी। विक्रम सम्वत 1825 वा 26 पनि लेखेको हुन्छ। 1825 देखि लिएर आधुनिक इतिहासको 1825 देखि लिएर कहाँसम्म, हालसम्म भनेर बुझिन्छ। 1825 देखि नेपालमा आधुनिक युगको के भयो, सुरुवात भएको थियो। आधुनिक काल भन्नुहोस् वा आधुनिक युगको के भएको थियो, सुरुवात भएको थियो। जसको आधुनिक युगको प्रणेता, प्रणेता भनेको हिरो, बस कसले भनिन्छ भने पृथ्वीनारायण शाह। त कुरा कहाँ आएर रुक्यो? पृथ्वीनारायण शाह। सर यो आधुनिक युगमा हामीले के के पढ्नु छ त? हामी यसमा पृथ्वीनारायण शाहको बारेमा अलिकति जानकारी लिन्छौँ, पृथ्वी जुन निरन्तर रूपमा क्वेसनहरू सोधिरहेको हुन्छ। त्यसपछि पृथ्वीनारायण शाह पनि पहिला, listen to me, don't make noise, last bench, second last. Prithvinarayan Shah भन्दा पनि पहिला शाहवंशीय राजा थियो कि थिएन? शाहवंशीय राजा थियो। पृथ्वीनारायण शाह पछि पनि शाहवंशीय राजा छ कि थियो कि थिएन? थियो। त पृथ्वीनारायण शाह पूर्वका शाहवंशीय राजा र पृथ्वीनारायण शाह पछिका शाहवंशीय राजाको बारेमा चर्चा परिचर्चा गर्दै नेपालमा जम्मा कतिवटा शाहवंशीय राजाहरू शासन गरेका थिए र कति वर्ष शासन गरेका थिए त्यसको बारेमा चर्चा परिचर्चा गर्दै त्यसपछि अलिकति हामी चारवटा शहीदहरूको बारेमा यसैमा चर्चा परिचर्चा गर्छौँ। त सबैभन्दा पहिला कुरा पृथ्वीनारायण शाह भनेको यो नयाँ नाम होइन, यो सबैजनाले बुझिरहनु पर्छ, किनभने क्लास 6, 7, 8, 9, 10 मा हामी सोसल स्टडी विषयमा पृथ्वीनारायण शाहको बारेमा पढेर आएका छौँ। आउनुहोस् पृथ्वीनारायण शाहको बारेमा सामान्य जानकारी हामी यहाँबाट। पृथ्वीनारायण शाहको कुराकानी गर्ने हो भने पृथ्वीनारायण शाह कसको छोरा थियो? नरभूपाल शाह। पृथ्वीनारायण शाहको हामी कुराकानी गर्छौँ भने पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह, ठिक छ, हेडिङमा दिनु होला पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहको बुबाको नाम के थियो? नरभूपाल शाह। के थियो? नरभूपाल शाह। नरभूपाल शाह बुबाको नाम के थियो? बुबाको, अब यो टिप्दै गर्नु होला बिस्तारै, बुबाको नाम नरभूपाल शाह, ध्यान दिनु होला, बुबाको नाम नरभूपाल शाह, टिप्दै गर्नु होला बिस्तारै। पृथ्वीनारायण कतिचोटि सोधेको छ, पृथ्वीनारायण शाहको बुबाको नाम नरभूपाल शाह। नरभूपाल शाहले कतिवटा बिहे गरेको थियो? चारवटा बिहे गरेको थियो। नरभूपाल शाहले कतिवटा बिहे गरेको थियो? चारवटा, जसमध्ये हामीले दुईवटा मुख्य रूपमा इम्पोर्टेन्ट रहेको छ। एउटा कौशल्यावती र एउटा कौशल्यावती थियो जस जन्म दिएको थियो, र एउटा कुन थियो? कौशल्यावती र एउटा कुन? चन्द्रभावती। लेख्नुहोस्, ठुलो आमा, ठुलो आमा, ठुलो आमा, लेख्नुहोस् ध्यान दिएर, ठुलो आमा चन्द्रभावती, चन्द्रभावती, यो ठुलो आमा अर्घाखाँचीका थिए, अर्घाखाँची, अर्घाखाँचीका, यो सोधेको छैन, म बताइदिन्छु। अर्घाखाँचीका ठुलो आमा। त्यस्तै माइलो, माइलो भनेको आफ्नो आमा, माइलो रानी थियो, यो माइलो रानी थियो, यो माइलो रानी। तर पृथ्वीनारायण शाहको के थियो? आमा, पृथ्वीनारायण शाहको आमा। यो नरगोपाल शाहको माइलो रानी, माइलो बीच भएको, तर पृथ्वीनारायण शाहको को भयो? आमा। यो कहाँ, यो के थियो? चन्द्रभावती त त्यो भयो। अनि यसको आमाको नाम के थियो? कौशल्यावती। के नाम थियो? कौशल्यावती। लेख्नुहोस् त बाबु, कौशल्यावती, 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 कौशल्यावती। यो कहाँका थियो? पाल्पाका, पाल्पा, पाल्पा। शिक्षक सेवा आयोगमा सोधेको थियो। पृथ्वीनारायण शाह को आमाको माइती घर कहाँ थियो भने पाल्पा। कहाँको थियो? पाल्पाको। को थियो? कौशल्यावती। त पृथ्वी हो माइलो थियो, रानी माइलो थियो। खुब ध्यान दिएर फेरि सुन्नुहोस्। पृथ्वीनारायण शाहको बुवाको नाम नरभूपाल शाह। नरभूपाल शाहले चारवटा बिहे गरेको थियो, जसमध्ये ठुलो आमा चन्द्रभावती थियो, होइन, त्यो निसन्तान थियो। चन्द्रभावतीको गर्भबाट कुनै पनि सन्तान भएको थिएन। अनि माइलो त्यसपछि को थियो? कौशल्यावती। कौशल्यावतीको गर्भबाट पृथ्वीनारायण शाहको जन्म भयो। र पृथ्वीनारायण शाहको जन्म दिने आमा चाहिँ, आमा भनेको माइलो रानी कसको थियो? यो नरभूपाल शाहको। र आमाको नाम के थियो? कौशल्यावती थियो, जुन चाहिँ पाल्पाको के थियो? राजकुमारी थिइन्। पाल्पाको राजकुमारी थिइन् पृथ्वीनारायण शाहको आमा। ठिक छ। अनि पृथ्वीनारायण शाहको सामान्य पढाइ लिखाइ, त्यति बेला त विद्यालयहरू थिएन, स्कुलहरू थिएन, किनभने दरबार हाई स्कुल सबभन्दा पहिला खुल्यो, जुन राणा शासनकालमा खुल्यो। 1900 कतिमा खुलेको थियो दरबार हाई स्कुल? हिजो बताएको थिएँ, 1900। ठिक छ। अनि त्यति बेला त यो त 1800 कुरा चलिरहेछ, स्कुलहरू थिएन, विद्यालयहरू थिएन, जसकारण सामान्य पढाइ लेखाइ पृथ्वीनारायण शाहको ठुलो आमाले गराएका थिए। सोधिन्छ, पृथ्वीनारायण शाहले सामान्य पढाइ लेखाइ कोबाट गरेका थिए? शिक्षा दीक्षा भने ठुलो आमा चन्द्रभावतीले वासे पोलेर ल्याएका थिए। ठिक छ, सामान्य पढाइ। त्यसपछि पृथ्वीनारायण शाहको यो ठुलो आमा सानो आमा कति वर्षको उमेरमा राजा बने पृथ्वीनारायण शाह? गुड। कति वर्षको उमेरमा राजा? उमेरमा राजा त 20 वर्षको उमेरमा लेख्नुहोस् त। जन्म कहिले भएको थियो पृथ्वीनारायण शाहको? जन्म 1779 पौष 27 गते। माघ हो, यो माघ 1 गते भएको थियो मृत्यु पृथ्वीनारायण शाहको। बुबाको नाम नरभूपाल शाह, ठुलो आमा चन्द्रभावती, माइलो आमा कौशल्यावती। कति वर्षको उमेरमा राजा भयो भने 20 वर्षको उमेरमा। जन्म कहिले त 1779 पौष 27 गते, मृत्यु 1831। कति महिनाबाट थियो त कोखबाट जन्म्यो? कति महिनाको? 7 महिनाको हुनुहुन्थ्यो त कोखबाट के भयो? उहाँको जन्म भयो। आमाको कोखबाट कति महिनाको? 7 महिनामा उहाँ जन्म हुनुभएको थियो। लेख्नुहोस्, पृथ्वीनारायण शाहको जन्म 7 महिनामा भएको थियो। कति महिनामा त? 7 महिनामा पृथ्वीनारायण शाहको महिनामा उहाँको जन्म भएको थियो। 7 महिनाको हुँदा उहाँ, थप्नुहोस् त यो। ठिक छ, ठिक छ।
7 महिनामा पृथ्वीनारायण शाहले जन्म भयो।
यो 1789, यसको पनि डेट 1700, 1779 7, यसै रहनु दिनुहोस्। फेरि सम्झाइदिन्छु पृथ्वीनारायण शाहको बारेमा। बुवाको नाम नरभूपाल शाह, ठिक छ, ध्यान दिनुहोस्। बुवाको नाम नरभूपाल शाह, ठुलो आमा चन्द्रभावती, माइलो आमा, जुन आमा माइलो रानी भनौँ नि, माइलो आमा होइन, माइलो रानी यानि कि आमा को थियो? कौशल्यावती। कति वर्षको उमेरमा राजा भए? त 20 वर्षको उमेरमा। जन्म 1779 पौष 27 गते, मृत्यु 1831 माघ 1 खिचडीको दिन, खिचडी भनौँ न हामी याद गर्न तयार, खिचडीको दिन उहाँको मृत्यु भयो। 7 महिनाको हुँदाखेरि जन्म भयो। सामान्य रूपमा छोराको वा छोरीको जन्म कति महिनामा हुन्छ? 9 महिनामा। तर पृथ्वीनारायण शाह होइन, आफ्नो आमाको गर्भबाट कति महिनामा जन्मनु भयो? 7 महिनामा। ठिक छ। पृथ्वीनारायण शाह छोरा कतिवटा थियो? पृथ्वीनारायण शाहको छोरा कतिवटा? दुईवटा। लेख्नुहोस्, दुईवटा छोरा थियो। दुईवटा छोरा। छोरा कतिवटा? दुईवटा। के के को को थियो? बहादुर शाह अनि प्रताप शाह। प्रताप शाह एक अनि दुईमा बहादुर शाह। बहादुर शाह, यो थप्नुहोस् त। प्रताप शाह अनि बहादुर शाह दुईटा छोरा। नेपालको इतिहासमा प्रताप शाहलाई योग्य पिताको के भनिन्छ?
अयोग्य छोरा।
योग्य पिताको। बहादुर शाहलाई वीरबहादुर, सुन्नुहोस्, यसको बारेमा अलिकति पहिला लेख्नुहोस्, पहिला बताइदिन्छु। सुन्नुहोस्, छोरा दुईवटा, एउटा प्रताप शाह, एउटा बहादुर शाह। खुब ध्यान दिएर सुन्नुहोस्। बहादुर शाह नामको बहादुर थियो, होइन? नामको एउटा हुन्छ नि मान्छे, नामको हुन्छ, काम त्यस्तै चन्द्र शमशेर जस्तो वनको के घरको बाघ, वनको स्याल। राजदरबारभित्र धेरै फक्ने, धेरै बोल्ने, होइन? घरमा के बन्ने? बाघ बन्ने, होइन? धेरै फक्ने, राज अब जब छोडेर जाने, राज स्थान छोडेर जाने बाहिर त के भन्यो? स्याल बनिहाल्यो। त्यस्तै यो बहादुर शाह के थियो? नामको थियो। यो एकदम नै के थियो? डरपकुवा थियो बहादुर शाह। तर प्रताप शाह के थियो? बुवा जस्तै हिम्मतवाला थियो। प्रताप शाह सत्तामा आएको थियो र प्रताप शाहले नै, प्रताप शाहको नै छोराको नाम के थियो? छोरा रणबहादुर शाह। के थियो? रणबहादुर। नलेख्नुहोस्, रणबहादुर शाह, सम्झनुहोस्, रणबहादुर शाह। त नेपालको इतिहासमा आएको थियो क्वेसन एकचोटि, आफ्नै भाइद्वारा काटिने राजा कुन हुन्? त सबैजनाले के थियो? ज्ञानेन्द्र आ वीरेन्द्र। रणबहादुर, आफ्नै भाइद्वारा काटिने राजा रणबहादुर हो। अब सुन्नुहोस् कहानी यसमा। प्रताप शाह चाहिँ दरबारभित्र 13 वर्षको एउटा केटीलाई कुकर्म गरेर, होइन, बच्चा जन्माएका थिए। प्रताप शाह चाहिँ 13 वर्षको केटीलाई कुकर्म गरेर दरबारभित्रै एउटा बच्चा, शैतान सिंह के नाम थियो उसको, त्यो के नि शैतान सिंह समथिङ केही नाम थियो, नाम अलिकति मलाई मिस्टेक छ। अनि प्रताप शाह, अनि यो प्रताप शाहले त त्यो जन्मेको थियो, होइन, त्यो अवैध सम्बन्धबाट जन्मेको थियो प्रताप सिंह, त्यसको पनि लालन पोषण यहाँ हुँदै गयो। अब प्रताप शाहको आफ्नो विवाह गरेर ल्याएको छोरा को थियो? रणबहादुर शाह। त सौतेला भाइ परिहाल्यो, सौतेला पर्यो, जसकारण रणबहादुर शाहलाई तरवारले के गरिदियो? काटिदियो। त्यसैले आफ्नो भाइद्वारा काटिने राजा कुन हुन् भने रणबहादुर शाह। रणबहादुर कसको छोरा थिए? प्रताप शाहको। प्रताप शाहको बुवाको नाम के थियो? पृथ्वीनारायण शाह। ध्यान दिनुहोस्, पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहको बुवाको नाम के थियो? नरभूपाल शाह। नरभूपाल शाहको बुवाको नाम के थियो? पृथ्वीपति शाह। याद गर्नुहोस्, पृथ्वीपति शाह। नरभूपाल शाहको बुवाको नाम पृथ्वीपति शाह। त नरभूपाल शाहको एक स्टेप माथि जानुहोस्, पृथ्वीपति शाह, त्यसपछि नरभूपाल शाह, त्यसपछि पृथ्वीनारायण शाह। पृथ्वी पृथ्वी दुईटै नरभूपाल शाह नमुना जस्तो बनिहाल्यो, होइन? माथि पनि पृथ्वीपति, आफ्नो बुवाको नाम पनि नरभूपाल शाहको बुवाको नाम पृथ्वीपति शाह, नरभूपाल शाह आफ्नो छोराको नाम पृथ्वीनारायण शाह। पृथ्वीनारायण कतिवटा छोरा? दुईटा, एउटा प्रताप शाह र एउटा बहादुर शाह। ठिक छ। अनि बहादुर शाहले धुर्मुसी नामको केटीले कुकर्म गरेर यो जन्माएका थिए। अनि बिहे गरेर ल्याएर रणबहादुर शाहको जन्म भयो। त आफ्नै भाइद्वारा काटिने वा मारिने राजा सोधेको छ, यहाँ सोध्छ एक्जाममा, उता पनि सोधेको थियो, याद गर्नु होला मेरो कुरा एक एकवटा। रणबहादुर शाह थियो। चलिरहेछ नि, रेकर्ड भइरहेछ नि त्यो, यो यहाँ हेर्नुहोस्। ठिक छ, रणबहादुर शाह त आफ्नै भाइद्वारा काटिने राजा के भनिन्छ? रणबहादुर। अर्को प्रताप शाहले के भनिन्छ? योग्य पिताको सुयोग्य छोरा, योग्य पिताको अनि योग्य पिताको अयोग्य छोरा भनेर म लेखाइदिन्छु। अर्को लेख्नुहोस् यसमा, काशी गएर गोत्र त्याग गरेका थिए। पृथ्वीनारायण शाह काशी गएर गोत्र त्याग गरेका थिए। पृथ्वीनारायण शाह काशी गएर गोत्र त्याग गरेका थिए, कश्यप धर्म अपनाएका, कश्यप गोत्र अपनाएका थिए। कश्यप, क स य ह गोत्र, कश्यप, कश्यप गोत्र अपनाएका थिए, अपनाएका थिए कश्यप गोत्र। पृथ्वीनारायण शाह काशी गएर कश्यप गोत्रलाई के गरेको थियो? अपनाएका थिए।
सर, एकचोटि अझै भन्नु।
पृथ्वीनारायण शाह काशी गएर कश्यप गोत्र अपनाएका थिए भनिरहेछु। ठिक छ। पहिला यिनीहरू भरद्वाज थियो गोत्र, भरद्वाज, यो नलेख्नु, म सम्झाइदिरहेछु। भरद्वाज, भरद्वाज, भरद्वाज। सुन्नुहोस्, अब गोत्र भनेको एउटा जाति भएन, तर जातीय सम्बन्धी अलिकति पर्छ। गोत्र भनेको जाति भन्न मिल्दैन, कुन जात मतलब कुन वंशको छु भनेर बुझेन, गोत्र भनेको वंश भन्न सकिन्छ अलिकति, त्यो हिसाबले हुँदैन। कुन गोत्रको छु, विवाह गर्नुभन्दा पहिला कन्याको गोत्र होइन, केटाको गोत्र, केटीको गोत्र मिलाइ नि पण्डितहरूले मिलाइदिन्छ। त त्यही पृथ्वीनारायण शाहले जब झगडा गरिरहेको थियो नि, युद्ध गरिरहेको थियो एकीकरण गर्ने बेलामा, त मार्ने बेलामा आफ्नै भाइहरू परिरहेका थिए, आफ्नै भाइ होइन, कुनै चाचाको छोरा होइन, कुनै ठुलो बुवाको छोरा, कोही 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 परिरहेको थियो, आफ्नै परिरहेको थियो। जसकारण पण्डितजीले भन्यो कि यो भरद्वाज गोत्र हो, होइन सुन बाबु, भरद्वाज गोत्र हो, आ तिमी जुनसँग युद्ध गरिरहेछौ त्यो पनि भरद्वाज तिमीले कोही न कोही परिरहेछ, जसकारण तिमीलाई पाप लाग्छ। तिमी काशी जाऊ, काशी भारतको काशी जाऊ, अनि काशीमा गएर भरद्वाज गोत्र त्याग देऊ कि म यो गोत्रबाट अब सन्यास दिए, हटे सकिसके, म यो गोत्रको होइन, न कोही अब युद्धमा मेरो भाइ हुन्छ होइन, न मेरो युद्धमा कोही भाइ हुन्छ होइन, न कोही चाचाको छोरा, न कोही ठुलो कोही सानो हुँदैन, म यो गोत्र त्याग दिए। र गोत्र त्यागेर कुन गोत्र लिलियो? कश्यप गोत्र भनेर त्यागेर यो भरद्वाज गोत्रलाई त्यागेर कश्यप गोत्र लिएका थिए। गोत्र भनेको न त कास्ट जाति होइन, तर त्यही अनुसार एउटा पर्छ। अब भयो कश्यप वंश। अब कोही पनि सामने युद्धमा आइरहेको थियो भने काटिदिरहेको थियो, किनभने म तिमीहरूको गोत्रबाट हटिसकेको छु। ठिक छ। त सोधेको हुन्छ पृथ्वीनारायण शाह काशी गएर कुन गोत्र अपनाएका थिए? अप्सन दिइन्छ भरद्वाज, कश्यप, अरू अरू कुनै दिन्छ त याद गरौँला, कश्यप गोत्र अपनाएका थिए। त्यस्तै पृथ्वीनारायण शाहले केही पदहरू यस्तो लेख्नुहोस्, छात्रवृत्तिको व्यवस्था यसले नै गरेका थिए। छात्रवृत्तिको व्यवस्था लेख्नुहोस् त। हजुर, त्यो छात्रावासको लेखाएको थिए। रणदीप छात्रावासको कसले गरेको थिए? रणदीप सिंह छात्रावास होस्टेलको व्यवस्था। अब यो छात्रवृत्तिको व्यवस्था यानि कि स्कलरसिप, आज पनि छैन स्कलरसिप, त पृथ्वीनारायण शाहले नै स्कलरसिपको व्यवस्था गरेका थिए। लेख्नुहोस्, छात्रवृत्तिको व्यवस्था, छात्रवृत्तिको व्यवस्था, छात्रवृत्तिको व्यवस्था गरेका थिए। ठिक छ, छात्रवृत्तिको व्यवस्था गरेका थिए। अरू के के चलाए, केही चलाएका थिए। खरिदार पद, नेपालको राष्ट्रिय झण्डा लेख्नुहोस्, खरिदार पद, खरिदार पद, नेपालको राष्ट्रिय झण्डा, त्यसपछि नेपालको राजधानी काठमाडौँ।
राजधानी घोषणा गरेको।
खरिदार पद चलाएका थिए, नेपालको राष्ट्रिय झण्डा लागू गरेका थिए। त्यसपछि नेपालको राजधानी काठमाडौँ, काठमाडौँ घोषणा कहिले गरेको थियो? कहिले?
1826 चैत्र 10।
ल ठिक छ। नौतले दरबार बनाएको थियो, सम्यक पूजाको व्यवस्था गरेको थियो, लाल मोहर अरू पनि थप्न सकिन्छ, लाल मोहर, लाल मोहर, सम्यक पूजा, सम्यक पूजा, लाल मोहर, सम्यक पूजा, लाल मोहरको प्रचलन चलाएका थिए, सम्यक पूजा, सम्यक पूजा, बसन्तपुर दरबार, नौतले दरबार पनि बनाएका थिए। बसन्तपुर दरबार अनि एउटा नौ तल्ले दरबार पनि बनाएका थिए। लेख्नुहोस् त फटाफट, एकचोटि फेरि पढेर म सुनाइदिन्छु। ठिक छ, छ यसमा दिएको छैन? छैन नि, हेर्नुहोस् त।
सर, त्यो लास्टमा के लेख्नु समय?
सर, त्यो जो थियो नि भण्डारम फल कार्तिक 12 गते भन्छ। भण्डारम फल।
सेतु दरबार कहाँ हो? सेतु दरबार?
पाल्पा।
कुन राजा?
पृथ्वीनारायण शाहले बनाएका थिए।
सेतु दरबार।
सेतु दरबार सोधिने सेतो दरबार यो अर्घाखाँचीमा नि छ।
सेतु।
लो। ल सुन्नुहोस्, छात्रवृत्तिको व्यवस्था पृथ्वीनारायण शाह आफ्नो पालामा पहिलोचोटि 5 रुपियाँ दिएर, ध्यान दिनुहोस्, पहिलोचोटि त्यति बेला 5 रुपियाँ दिएर विद्यार्थीले पठाएको थियो भारत पढाउनको लागि। त्यहाँदेखि त्यही बेलादेखि छात्रवृत्ति होइन, जुन हामीले इङ्ग्लिसमा भन्छौँ स्कलरसिप, स्कलरसिपको के गरे व्यवस्था सोधिएको हुन्छ। ध्यान दिएर सुन्नु होला, छात्रावासको व्यवस्था गर्ने को थियो? छात्रावासको व्यवस्था गर्ने त रणदीप सिंह। यहाँ नझुकिने होला, छात्रावास, मेरो कुरा बुझ्नुहोस्, होस्टेल भनिरहेको छु। छात्रावासको व्यवस्था को गरेका थिए भने रणदीप सिंह, रणदीप सिंहले गरेका थिए। त्यस्तै छात्रवृत्तिको व्यवस्था सोध्छ भने को गरेका थिए? पृथ्वीनारायण शाहले छात्रवृत्तिको के गरेका थिए? व्यवस्था गरेका थिए। त्यस्तै खरिदार पद, नेपालको राष्ट्रिय झण्डा, नेपालको राजधानी काठमाडौँ रहनेछ, काठमाडौँ घोषणा गरेको थियो। त्यस्तै 1826 10 गते घोषणा गरेको थियो नेपालको राजधानी काठमाडौँ। पृथ्वीनारायण शाहले कहिले घोषणा गरेको थियो? विक्रम सम्वत 1826, विक्रम सम्वत 1827, विक्रम सम्वत 1828, विक्रम सम्वत 1830 क्वेसन दिन सक्छ। ठिक छ। आज अलिकति ब्रोडमा जाँदाखेरि सुब्बा खर्लामा के सोध्छ? 1826 चैत 9 गते, 1826 चैत 10 गते, 1826 चैत यही सोध्छ। तपाईहरुमा सिधै यो सोध्छ 1826 हो कि 1827 कि 1800, यस्तो तपाईहरुलाई जीके को लेभल पनि हुँदैन, यसमा यसैमा लेभल अलि हार्ड बनिहालेन। 1826 चैत 10, 1826 चैत 11, 12 सब त्यही डेट। तपाईहरुमा 1826 मा कि 1827 मा कि 1800 यस्तो भनेर सोधेको हुन्छ। त्यस्तै सम्यक पूजा, त्यति बेलाको सबभन्दा ठुलो महान पूजा थियो सम्यक पूजा प्रचलनमा ल्याएका थिए। बसन्तपुर दरबार बनाएका थिए, 9 तले दरबार बनाएका थिए भनेर पृथ्वीनारायण शाह। त्यस्तै उहाँको दुईटा छोरा थिए, एउटा प्रताप शाह र एउटा बहादुर शाह, दुईटा छोराको थिए। हजुर के भन्यो? ए सरी, लाल मोहर भनेको आज पनि प्रचलनमा छ नि त। जस्तैमा लाल पूर्जा बन्छ, घरको वा जग्गा हामीहरू किन्छौँ, एउटा हुँदैन कि यसमा लाल मोहर यस्तो छाप मारिदिने, त्यहाँ निशान छाप बुझाउने हामी यो भयो, पर्फेक्ट भयो कि अब नेपाल सरकारको अनुमति दियो कि लाल मोहर मतलब भएन हुँदैन त, त्यो लाल मोहरको पनि प्रचलन चलाएका थिए। थप्नुहोस् त, पृथ्वीनारायण शाहको दुईटा छोराको लेख्नुहोस् त। ए हो, अब दुईटा छोरामा एउटा प्रताप शाहलाई के भनिन्छ? प्रताप शाहलाई के भनिन्छ? योग्य पिताको लेख्नुहोस्, योग्य पिताको सुयोग्य छोरा। एउटा यो प्रताप, एउटा को थियो? बहादुर शाह। बहादुर शाहलाई योग्य पिताको अयोग्य छोरा नेपालको इतिहासमा। अनि पृथ्वीनारायण शाहसँग छाता र जुत्ता कसले मागेको थियो? पृथ्वीनारायण शाहसँग छाता र जुत्ता मिलेर चाहिँ क्या हो?
योगा पिताको
यहाँ त्यो मिस्टेक छ, सच्याउनु होला। योग्य पिताको अयोग्य छोरा यसलाई, किनभने यो न काम गरेको थियो, यो न गरेको थियो। ल अर्को, यो पृथ्वीनारायण शाहसँग छाता र जुत्ता कसले मागेको थियो? पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने व्यक्ति को थियो? जयप्रकाश मल्ल, मल्लकाल जयप्रकाश। लेख्नुहोस्, पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने, पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने, पृथ्वीनारायण शाहसँग छाता र जुत्ता, छाता र जुत्ता, पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने को थियो?
प्रकाश मल्ल भनेको जयप्रकाश मल्ल, जयप्रकाश मल्ल, मल्लकालमा मल्ल लेख्नुहोस्, म सम्झाइदिइरहेछु। छाता र जुत्ता भनेको बुझ्नुहुन्छ? छाता र जुत्ता भनेको यो छाता र यो जुत्ता मागेको थिएन, म भनिदिइरहेछु। छाता भनेको बुझ्नुहुन्छ के भयो? जुत्ता। छाता भनेको श्रीपेच, श्रीपेच यो टोपी हुँदैन, श्रीपेच उठाएर मलाई दिइदिनुहोस्। जुत्ता भनेको जमिन, भूमि, जमिन, जग्गा। पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने को थियो? जयप्रकाश मल्ल। सोधेछ क्वेसन, पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने व्यक्ति को थियो? त यो को थियो? जयप्रकाश मल्ल थियो। छाता भनेको सरमा हुँदैन यस्तो, त छाता भनेको श्रीपेच, यी सोध्दैन, यो तपाईँले म बताइदिएको छु। छाता भनेको श्रीपेच मुकुट, अनि जुत्ता भनेको जमिन, भूमि। गएर जयप्रकाश मल्लले भनेका थिए पृथ्वीनारायण शाहले कि अब तपाईँको पालो सक्यो, अब मलाई छाता र जुत्ता दिनु, यानि कि तपाईँ अब मलाई दिनुहोस्। होइन, छाता र जुत्ता माग्ने नेपालको इतिहासमा को थियो? जयप्रकाश मल्ल। पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने को थियो? जयप्रकाश मल्ल। छाता भनेको यो यस्तो होइन, छाता सरमा यस्तो भनेको मुकुट दिनुहोस्, श्रीपेच दिनुहोस्, श्रीपेच मुकुट भन्दा पनि राम्रो श्रीपेच हुन्छ। यो भनेको श्रीपेच, यो भनेको भूमि। ठिक छ। अब आउनुहोस् अलिकति शाहवंशीय राजाहरूको बारेमा। ठिक, नेपालको सबभन्दा पहिलो शाहवंशीय राजा को थियो? को थियो? को थियो नेपालको सबभन्दा? ज्ञानेन्द्र सबसे अन्तिममा राजा थियो शाहवंशीयमा। कुलमण्डल खा, कुलमण्डल खा लेख्नुहोस्। नेपालको सबभन्दा, नेपालको थप्नुहोस्, नेपालको अब यस्तो यस्तो ड्यास दिँदैन, पृथ्वीनारायण शाहको खतम भयो, अब यस्तो ड्यास दिनु होला। अब नेपालको सबैभन्दा पहिलो शाहवंशीय राजा कुलमण्डल खा। सबैभन्दा पहिलो शाहवंशीय राजा कुलमण्डल खा। नेपालको सबभन्दा पहिलो शाहवंशीय राजा कुलमण्डल खा, कुलमण्डल खा, यी भारतबाट आएका थिए। कुलमण्डल खा, खा खान होइन, खा खा, कुलमण्डल खा, कुलमण्डल खा। ठिक छ, ठिक छ। अब थप्नुहोस् कुलमण्डल खा, यो भारतबाट आएको थियो लमजुङ जिल्लामा, त्यसैले नै यो सबभन्दा पहिला शाह, यस्तो पनि सोध्छ, सुन्नुहोस्, नेपालको इतिहासमा सबैभन्दा पहिलो शाहवंशीय उपाधि प्राप्त गर्ने व्यक्ति को थियो? यो पनि क्वेसन घुमाइदियो। शाहवंशीय उपाधि प्राप्त गर्ने पहिलो व्यक्ति को थियो? कुलमण्डल खा। कहाँबाट आएको थियो? भारतबाट आएको थियो, लमजुङ जिल्लामा आएको थियो। र त्यति बेला के थियो नि कि जो दौडमा तेज छ, जो माने पाँचजना यहाँ हामी छौँ नि, पाँचजना दौडाइदिन्छ, जो दौड्नमा अगाडि भइसक्यो फर्स्ट भइ त्यो नै राजा भइसक्यो। त्यति बेलाको इतिहास सुन्नुहोस्, 1816 भन्दा उताको इतिहास हो यो। माने पाँचजना तिमी पनि तयार छौ कि म राजा बन्छु, म भने म बन्छु, तिमी भन्छौ म राजघरानाबाट हामी चारजना पाँचजना भएछ म राजा बन्नेछु। तर त्यति बेला भएको ल दौड्नुहोस्, को दौडिरहेछ, सबैजनाले एउटा सभा हुन्थ्यो, बस्थ्यो, एउटा दौड सुरु हुन्थ्यो र दौड्न सुरु, जो यदि फर्स्ट भइहाल्थ्यो त्यसले नै के बनाइदिन्थ्यो? राजा बनाइदिन्थ्यो। त्यति बेला नेपालको इतिहासमा याद गर्नु होला, नेपालको इतिहासमा त्यति बेला के भइहाल्थ्यो? राजा भइहाल्थ्यो। ठिक छ। त त्यस्तै कुलमण्डल खा नेपालको सबभन्दा पहिलो व्यक्ति थियो जुन यो शाह उपाधि धारण गरेका थिए। अब हेडिङ बन्छ पृथ्वीनारायण शाह पूर्वका राजाहरू। हेडिङ बनाउनुहोस्, पृथ्वीनारायण शाह पूर्वका राजाहरू। पूर्व माने पहिले, पहिले पृथ्वीनारायण शाह पूर्वका राजाहरू बनाउनुहोस् त हेडिङ। पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह पूर्वका राजाहरू, पृथ्वीनारायण शाह पूर्वका राजाहरू। यहाँ दिनु होला नाम, यहाँ दिनु होला यो शासन अवधि, शासन अवधि, अवधि खुब ध्यान दिएर सुन्नु होला, शासन अवधि, नाम अनि शासन अवधि लेख्नुहोस्। द्रव्य शाह, पुरन्दर शाह, छत्र शाह। यहाँ एकमा द्रव्य शाह, द्रव्य शाह, त्यसपछि पुरन्दर शाह, पुरन्दर शाह, पुरन्दर शाह, पहिले यो लेख्नुहोस् त्यसको नाम पुरन्दर शाह, छत्र शाह, राम शाह, छत्र शाह, छत्र शाह, चारमा राम शाह, राम शाह भयो। त्यसपछि डम्बर शाह, कृष्ण शाह, डम्बर शाह, डम्बर शाह 5 नम्बर। त्यसपछि कृष्ण शाह, कृष्ण शाह, रुद्र शाह। एकजना बक्लोलो भनिरहेछ खालि शाह हो, आ पढिरहेछ शाह वंशीय राजाहरू। एक से एक बच्चाहरू छ। रुद्र शाह पछि लेख्नुहोस् पृथ्वीपति शाह र नरभूपाल शाह। यो माथि कसरी जान्छ? माथि जाँदैन त्यो सेलेक्टमा, एकछिन एकछिन बाबु। ए त्यसपछि ल जान त गइहाल्छ, तिमीहरू खाँचला मान्छे जान त गइहाल्छ, तिमीहरू खाँचला कम हो, सब थाहा छ यसले कहाँ जान्छ कहाँ जाँदैन। लेख्नुहोस् पृथ्वीपति शाह, हजुर पृथ्वीपति शाह, पृथ्वीपति शाह। त्यसपछि एउटा हाम्रो पृथ्वीपतिको पृथ्वीपति पछि नरभूपाल शाह, नरभूपाल शाह। ल अहिले यति लेख्नु, त्यसपछि शासन अवधि लेखाइदिरहेछु। अब यहाँ तिमी बातै बुझेनौ, यो हेडिङ के लेखेको छौ? पृथ्वीनारायण शाह पूर्वका राजाहरू, त्यो पूर्व नै भयो। अब पृथ्वीनारायण शाह पछिका राजाहरू लेखाउँछु। हो पहिले यति, अब यसको शासन अवधि लेख्नुहोस्, लेख्नुहोस् शासन अवधि फटाफट। सो समय अवधि लेख्नुहोस् यिनीहरूको 1616 देखि 1627, 1616 देखि विक्रम सम्वत 1616 देखि 1627 सम्म द्रव्य शाहको शासन थियो, ठिक छ। त्यसपछि आयो पुरन्दर शाह 1627 देखि 1662, 1627 देखि 1662 मा द्रव्य शाहको शासन, पुरन्दर शाहको शासन आयो, पुरन्दर शाह। त्यसपछि छत्र शाहको शासन आयो, कति? 1662 देखि छत्र शाहको शासन आयो। कसको शासन आयो? छत्र शाहको। 1662 देखि 1663, 1600 कतिसम्म? 63 सम्म, 1663 सम्म यसको शासन आयो। त्यसपछि राम शाहका आयो 1663 देखि कतिसम्म? राम शाह 1663 देखि राम शाह 1690, 1690 सम्म, 1690 सम्म राम शाहले शासन गर्यो। त्यसपछि आयो डम्बर शाह, डम्बर शाह 1690 देखि 1690 देखि डम्बर शाहले कति गर्यो? 702, 702 दिएछ त्यसमा, छैन त्यसमा 702, 700 1702, सरी 1702 लेख्नु भयो, लेख्नु होला यो कुरा, किनभने त्यो नोटमा छैन। कुनै यसमा हुन्छ, कुनै त्यसमा छुटेको हुन्छ, त्यसैले नि भन्छु कुनै कुनै यस्तै हुन्छ नि, कुनै मेरोमा छुटेको हुन्छ, कुनै यसमा हुन्छ। त्यसपछि 1702 देखि लिएर 1718, 1702 देखि 1718 सम्म कसको शासन आएको थियो? कृष्ण शाह। त्यसपछि आयो सत्तामा रुद्र शाह, रुद्र शाहले 1718 देखि 1730, 1718 देखि 1730 सम्म रुद्र शाहले आफ्नो हातमा शासन लियो। त्यसपछि पृथ्वीपति शाहले आयो त त्यो चाहिँ 1730 देखि 1773, 1730 देखि 1773 सम्म आफ्नो हातमा शासन लियो र यो 1773 देखि 1799 सम्म आफ्नो हातमा के लियो? सत्ता लिएको थियो। ठिक छ, 1799। अनि 1799 पछि को बनिहाल्यो राजा? पृथ्वीनारायण शाह। अब अहिले यतिसम्म लेख्नुभयो नि, 1799, 1707, सब विक्रम सम्वतमा हो बाबु, विक्रम सम्वत, विक्रम सम्वत। खुब ध्यान दिएर सम्म एकचोटि अझ सम्झाइदिनेछु म। ठिक छ, हेर्नुहोस्, ध्यान दिनुहोस् त, ध्यान दिनुहोस्। तिमी बताउ त लास्ट बेन्च you के नाम हो? स्ट्यान्ड अप हो, के नाम हो? विवेक। मेरो पनि नाम विवेक हो। चल ठिकै छ, आज पढिहाल्यो। पृथ्वीनारायण शाह पूर्व नेपालको इतिहासमा कतिजना शाह वंशीयहरू शासन गरेका थिए? 9, 10, 11, 12। कति एन्सर हुन्छ? 9। द्रव्य शाह, बस्नुहोस्, धन्यवाद। पुरन्दर शाह, छत्र शाह, राम शाह, डम्बर शाह, कृष्ण शाह, रुद्र शाह, पृथ्वीपति शाह, नरभूपाल शाह। डेट यो तपाईसँग सोध्दैन, तपाईसँग प्रश्न के बन्न सक्छ?
पृथ्वीपति शाहको सर एमए लेखेको छ 1730 देखि 1700।
1730 देखि त 1730 देखि लिएर 1700 कतिसम्म छ? 73 नि छ, यो मिस्टेक छ, 73 हो, ठिक छ। तपाईँ 1773 देखि फेरि यहाँ सुरु छ, ठिक छ। यो 1773 यहाँ लेखिदिनु होला, भइहाल्छ नि 1773, ठिक छ, लेखाइ मिस्टेक थियो। ल, अनि सबभन्दा पहिला को आयो नेपालको इतिहासमा? सबभन्दा पहिलो शाह उपाधि लिने व्यक्ति कुलमण्डल खा। याद गर्नुहोला, द्रव्य शाह शाहवंशी राजा थियो, तर त्योभन्दा पनि पहिला को आएको थियो? कुलमण्डल खा। र द्रव्य शाहको शासन 1616 देखि। शासन तपाईसँग आजसम्म सोधेको छैन। यो ठुलो क्लासमा, ठुलो माथिको लेभलमा शासन सोधेको छ, तपाई मात्र याद गर्नुहोस्। पृथ्वीनारायण शाह, सुन्नु बाबु, पृथ्वीनारायण शाह होइन, पृथ्वीनारायण शाह पूर्व कतिजना शाहवंशी राजाहरू शासन गरेका थिए भने 9वटा, ठिक छ। अनि पृथ्वीनारायण शाहको बुवाको नाम नरभूपाल शाह। अनि नरभूपाल शाहको बुवाको नामसम्म याद गर न कमसेकम। नरभूपाल शाहको बुवाको नाम पृथ्वीपति शाह। हामी शाहवंशी राजाको चर्चा परिचर्चा गरिरहेका छौँ। अब हेडिङ दिनुहोस्, पृथ्वीनारायण पछिका शाहवंशीय राजाहरू। पृथ्वीनारायण यो जलिरहेछ, ठिक, यो यसमा ध्यान दिनु होला। यो पृथ्वीनारायण शाह पछिको शाहवंशीय राजाहरू, शाहवंशी राजाहरू यहीँबाट सुरु हुन्छ। एकमा पृथ्वी नारायण शाह, एकमा यही भइहाल्यो। शासन अवधि एकछिन पछि लेखाइदिन्छु। पृथ्वी नारायण शाह, त्यसपछि उसको छोरा, बुवा छोरा को थियो? प्रताप शाह, प्रताप शाह। त्यसपछि रणबहादुर शाह, गिरवान युद्ध, गिरवान युद्ध, त्यसपछि गिरवान युद्ध, गिरवान युद्ध शाह। त्यसपछि गिरवान युद्ध पछि राजेन्द्र विक्रम शाह, गिरवान युद्ध राजेन्द्र विक्रम शाह, राजेन्द्र विक्रम शाह। त्यसपछि सुरेन्द्र विक्रम शाह, सुरेन्द्र विक्रम शाह, सुरेन्द्र, सुरेन्द्र यस्तो विक्रम शाह, सुरेन्द्र विक्रम शाह, ठिक छ। त्यसपछि त्रैलोक्य, त्रैलोक्य, त्रैलो लो आधा क य, त्रैलोक्य। यसलाई बुलेट महाराज पनि भनिन्थ्यो, त्रैलोक्यलाई बुलेट महाराज पनि भनिन्थ्यो। 8मा लेख्नुहोस् त्रैलोक्य लेख्नुभयो, त्रैलोक्य पछि लेख्नुहोस् पृथ्वी वीर विक्रम शाह, पृथ्वी वीर विक्रम शाह, पृथ्वी वीर विक्रम शाह, ठिक छ। त्यसपछि अर्को थप्नुहोस् पृथ्वी वीर विक्रम, त्रिभुवन वीर विक्रम शाह, त्रिभुवन, त्रिभुवन वीर विक्रम शाह, ठिक छ। त्रिभुवन पछि कसको सत्ता आयो? महेन्द्र वीर विक्रम शाह। त्रिभुवन पछि को आयो सत्तामा? महेन्द्र। यो माथि जान्छ सेलेक्टमा, होइन? त्यसपछि को सत्तामा आयो? महेन्द्र वीर विक्रम शाह। त्रिभुवन पछि महेन्द्र, महेन्द्र हो वीर, त्यस्तै विक्रम शाह। महेन्द्र पछि को आयो सत्तामा? महेन्द्र पछि को आयो सत्तामा? महेन्द्रको छोरा को थियो? वीरेन्द्र वीर विक्रम शाह। वीरेन्द्र वीर विक्रम शाह। त्यसपछि वीरेन्द्र पछि को आयो सत्तामा? दिपेन्द्र वीर विक्रम शाह। दिपेन्द्र पछि को आयो सत्तामा?
अहिले
यो के डिलिट? यहाँ के गरौँ? कहाँ छ?
त्यो साइडमा काटिदिनु।
फेरि यसलाई पनि गर्नु, यो गर्नु छ माथि। दिपेन्द्र पछि को आयो थियो सत्तामा? गुड, ज्ञानेन्द्र वीर विक्रम शाह। म भनिदिन्छु सबै। ज्ञानेन्द्र वीर विक्रम शाह, ज्ञानेन्द्र वीर विक्रम शाह। ठिक छ। अनि त्यस्तै गर्दै 65 2 विक्रमसम्म 2065 साल 2 महिना 15 गते नेपालबाट यसको काम तमाम भयो। नेपाल लेख्नुहोस् पहिले, त्यसपछि बताउँछु।
सर त्यो युवराज युवराज
त्रैलोक्य, युवराज थियो त्रैलोक्य। म भनिदिन्छु, सबको बारेमा बताउँछु। त्रैलोक्य, ठिक छ। राजतन्त्रको अन्त कहिले भयो? विक्रम सम्वत 2065 2 महिना 19 गते। ठिक छ, लेख्यौ?
राजतन्त्रको।
लेखेन? यो नहोला नोटमा यो छ, यो छैन। के छ के छैन मलाई आफै थाहा छ। फेरि तल गर्नको लागि यसले हेर्नुहोस्। 15 नै हो, सरी 15, अर्को 15 हो। ठिक छ, ठिक छ। यो भनेको ज्ञानेन्द्र वीर विक्रमको शासन होइन, शासन नलेख्नु होला। यो शासन यो अन्त भयो। यो पहिले यतिसम्म लेख्नु भयो, छोड्नुहोस् न, यो लेख्नु भयो यतिसम्म। अब सुन्नुहोस्, फेरि ध्यान दिएर सुन्नुहोस्। यस्तो लेख्नुहोस् छिटो, यो नलेख्नु होला, छोडिदिनुहोस्, अहिले केही नलेख्नुहोस्।
शासनदेखि
म भनिदिन्छु, सबै बताइदिइरहेछु, सुन्नुहोस्।
सर यिनीहरूको शासन अवधि खतम भयो होइन, अब चाहिँ यिनीहरूलाई अब जुन यो ज्ञानेन्द्र छ होइन, यिनीहरूले नेपाल सरकार सुरक्षा दिन्छ होइन, सेवा सुविधा दिन्छ।
हजुर। जे भए पनि अलिकति त्यस्तो थियो नि त। अहिले पनि तपाईँको गाउँमा चाहे मेरो गाउँमा मेयर जुन हुनुहुन्थ्यो, चाहे मुखिया, मुखिया भइसकेपछि मुखिया त हुनुहुन्न, तर पनि गाउँको दुई चारजना मान्छेहरूले अलिकति रेस्पेक्ट गर्दैन। पूर्व मुखिया नै सुन्नुहोस् ध्यान दिएर, पूर्व मुखिया नै, ए बाबु आजबाट 10 वर्ष पहिला जुन मुखियाजी गाउँमा हुनुहुन्थ्यो त्यो आज पनि तपाईँको द्वारमा हुनुहुन्छ, बस्नको लागि त कुर्सी स्वाभाविक दिन्छु न दिन्छु, यता दुईटा मान्छे चियाको व्यवस्था गरिने, रेस्पेक्ट आदर नियम होइन, नियम भनिरहेको छैन, त्यो तिम्रो संस्कारले बताउँछ। कसलाई? यसलाई न लिइसकेछ घर त पहिल्यै नारायणी दरबार खाली गराइदिएको थियो बेला 2065 साल 2 महिना 15 गते अवस्था सरकार दिएको थियो। अब नारायणी दरबारमा बसिरहनु भएका थिए शाहवंशीहरू, अनि खाली भयो दरबार नि त। अब तिमी जस्तो म जस्तो सर्वसाधारण मान्छे हुनुभयो राजा। राजा भनेको अहिलेको सिचुएसनमा तिमी जस्तो र म जस्तो सर्वसाधारण व्यक्ति हो, देशको राजा हुनुहुन्थ्यो, जसकारण नेपाल सरकार एउटा आदरको हिसाबले, भावनाको हिसाबले, नियम होइन, नियम भनिरहेको छैन, आदर रेस्पेक्ट आदरणीय हुनुहुन्छ, अनि सुरक्षा दिइरहेको हुन्छ। बस यही सिम्पल कुरा, आदर रेस्पेक्ट, नियम होइन। राजा भनेको त सर्वसाधारण मान्छे तपाईँ जस्तो म जस्तो रोडमा, तर एउटा आदरको हिसाबले, रेस्पेक्टको हिसाबले जे भए पनि राजा नै हुनुहुन्थ्यो, त्यसको हिसाबले उहाँले त्यो सुरक्षा अहिले दिने गरिन्छ। त नेपालको इतिहासमा कुरा गर्ने हो भने हामी पृथ्वीनारायण शाह पछिका शाहवंशीय राजाहरूको बारेमा कुराकानी गरिरहेका थिए र पृथ्वीनारायण शाह पछिका शाहवंशीय राजाहरूमा सबभन्दा पहिला हामी पृथ्वीनारायण शाहलाई नै लिने गरेका छौँ। पृथ्वीनारायण शाह पछि प्रताप शाह बनेका थिए, ठिक छ। प्रताप शाह पछि को बनेका थिए? रणबहादुर शाह। त्यसपछि गिरवान युद्ध बनेका थिए, त्यसपछि राजेन्द्र वीर विक्रम शाह, त्यसपछि सुरेन्द्र बनेका थिए। त्रैलोक्य भनेको यो युवराजै अवस्थामा थियो, महाराज बन्न सकेन, यो महाराज बनेका थिएन। त्रैलोक्य जब युवराजकै अवस्थामा थियो त अलिकति दरबारभित्र षड्यन्त्रपूर्ण तरिकाले आजसम्म रहस्यमय तरिकाले उहाँको के गरिदिएको थियो? मृत्यु गरिएको थियो। त नेपालको इतिहासमा होइन, नेपालको इतिहासमा राजा नभएर मर्ने युवराज को थियो? यही त्रैलोक्य थियो। को थियो? त्रैलोक्य। यो युवराजै अवस्थामा के भयो? मरिसक्यो, यसको षड्यन्त्र तरिकाले मृत्यु भयो। त्यस्तै पृथ्वी वीर विक्रम शाह बनेका थिए। त्यसपछि त्रिभुवन वीर विक्रम शाह, त्रिभुवन पछि त्रिभुवनको को थियो? त्रिभुवन पछि आएको थियो महेन्द्रको सत्ता। महेन्द्र पछि कसको सत्ता आएको थियो? ज्ञानेन्द्रको सत्ता आएको थियो। ज्ञानेन्द्र पछि कसको सत्ता आएको थियो? दिपेन्द्रको। 3 दिनको लागि अचेत अवस्थामा बनेको थियो दिपेन्द्र, र दिपेन्द्र पछि कसको सत्ता आएको थियो? ज्ञानेन्द्रको सत्ता आएको थियो। र नेपालको इतिहासमा ज्ञानेन्द्र चाहिँ कतिचोटि राजा बनेका थिए? दुईचोटि राजा बनेका थिए। कतिचोटि राजा बनेका थिए? दुईचोटि राजा बनेका थिए। ठिक छ। नेपालको इतिहासमा ज्ञानेन्द्र चाहिँ यस्तो व्यक्ति थिए जुन दुईचोटि के गरेका थिए? शासन गरेका थिए। अनि यो त्रैलोक्यको लेखिदिनुस्, त्रैलोक्य युवराज अवस्थामा मृत्यु भएको, त्रैलोक्यको साइडमा लेखिदिनुस् त, युवराजको अवस्थामा, युवराजको अवस्था पदमा मृत्यु भएको।
केमा सर?
यो त्रैलोक्यमा, त्रैलोक्य,
तल के लेख्नु छ? युवराजको?
युवराजको अवस्थामा मृत्यु भएको त्रैलोक्य थियो। अवस्थामा, यानि कि राजकुमार हुँदै नै मृत्यु भइसकेको थियो। अर्को भाषामा भन्दाखेरि राजकुमार हुने बेलामा मृत्यु भइसकेको थियो।
राजा
ठिक छ। अब यसको डेट लेखिदिनुस् एकैचोटि छ भने नोटमा छ कि छैन डेट? मैले छ सबैनिर त छोडिदिनुस् न, डेट सोध्दैन। 1800 यो कति थियो पृथ्वीनारायण शाहको? 17 कतिमा राजा बनेको थियो? 1799मा। 1799 देखि कतिसम्म? 1799 देखि कति? 1831 सम्म। जब छ त किन समय बर्बाद गर्नुपर्ने, आई सोध्दैन पनि। ठिक छ, यो ध्यान दिनु होला। अर्को दरबार हत्याकाण्ड कहिले भएको थियो? 2058 साल जेठ महिना 19 गते। यो याद गर्नुहोस्, दरबार हत्याकाण्ड कहिले भएको थियो लेख्नुहोस्। दरबार हत्याकाण्ड, दरबार हत्याकाण्ड 2058 साल 2 महिना 19 गते भएको थियो। यो थप्नुहोस् त, ठिक छ, थप्नुहोस्। दरबार हत्याकाण्ड, दरबार हत्याकाण्ड थप्नुहोस्। दरबार हत्याकाण्ड कहिले भएको थियो? विक्रम सम्वत 2058 साल 2 महिना 19 गते दरबार हत्याकाण्ड भएको थियो। के भएको थियो? दरबार हत्याकाण्ड भएको थियो, हत्याकाण्ड भएको थियो। त्यस्तै नेपालबाट राजतन्त्रको अन्त्य, जस्तै हामी पढेका थियौँ राणा शासनको अन्त्य, त्यस्तै शाहवंशी राजाको, शाहवंशी राज्यको अन्त कहिले भएको थियो? अन्त्य कहिले भएको थियो? 2065 साल 2 महिना 15 गतेको दिन नेपालबाट राजतन्त्रको के भयो? अन्त भएको थियो। कति वर्ष शासन चलेका थिए? सबैजनाले थाहा हुन्छ कि नेपालमा राणाहरूले 104 वर्ष शासन गरेका थिए। त्यस्तै शाहवंशी राजाहरू कति वर्ष शासन गरेका थिए? कति वर्ष लेख्नुहोस्, 240 वर्ष, 240 वर्ष शासन गरेका थिए। 240 वर्ष शाहवंशीहरूले शासन गरेका थिए, शाहवंशीहरूले शासन गरेका थिए, शासन गरेका थिए। 240 वर्ष नेपालमा राजाहरूले शासन गरेका थिए, 240 वर्ष। लेख्नुहोस् त।
15 गते।
15 गते हो, 15 गते हो, 19 गते दरबार हत्याकाण्ड भएको थियो। अब लेख्नुहोस् नेपालका चार, यो पहिला बुझ्नुहोस्। विक्रम सम्वत 2058 साल 2 महिना 19 गते, ध्यान दिनुहोस्, विक्रम सम्वत 2058 साल 2 महिना 19 गते नेपालको इतिहासमा एउटा दरबार हत्याकाण्ड भएको थियो, जसको चाहिँ जिम्मा होइन, जसको जिम्मा चाहिँ विभिन्न पक्षले राजा ज्ञानेन्द्रलाई लगाएको थियो, तर आजसम्म पनि यसको तथ्य सामने आएको छैन। धेरैजनाले भन्यो कि राजा ज्ञानेन्द्रले नै आफ्नो भाइ वीरेन्द्रलाई के गरेको थियो? मरवाएको थियो। तर भारतबाट, दिल्लीबाट त्यो तपाईँको दिल्ली सरकारले भनेको थियो, नेपाल सरकारले त्यति बेला अनुरोध गरेको थियो कि तपाईँहरू मलाई समय दिनुहोस्, 10 दिन 15 दिन महिना दिन समय दिनुहोस्, म पत्ता लगाइदिन्छु कसले मारेको छ भनेर सीबीआई को हिसाबले। त नेपाल सरकारले भन्यो कि हाम्रो आन्तरिक मामला हो, तपाईँले यसमा आउनु पर्ने छैन। त्यति बेला ज्ञानेन्द्रको पनि लगभग सत्ता थियो, त्यही रोकिदियो। कतिजनाले भन्छ पारसले चाहिँ मिलेर ज्ञानेन्द्रलाई थाहै थिएन। वास्तवमा वीरेन्द्रको जुन दिन मृत्यु भयो त्यो दिन ज्ञानेन्द्र नेपालमा थियो, तर सोल्टी होटलमा थियो, पोखरा त्यो थियो, पोखरा थियो। कतिजनाले भन्छ पारस जुन थियो नि, पारस जुन अहिले थाइल्यान्डको राजधानी ब्याङ्ककमा चरसको जुर्ममा अरेस्टेड भइगएको हुन्छ हमेसा, त्यो अलिकति नसरबन्दी थियो, त्यसैले नै के गर्यो होइन। वीरेन्द्र राजा चाहिँ सोझिया भगवान विष्णुको अवतारको रूपमा मानिने मान्छेहरूलाई सबै भगवान विष्णुको अवतारमा मानिने ज्ञान वीरेन्द्र सोझिया दिमागको मान्छे, सोझ होइन, सोझ मान्छे हुनुहुन्छ। त जो मान्छे अलिकति सोझ हुन्छ त्यही नै सबभन्दा पहिले काटिन्छ, याद गर्नु होला। त समाजमा पनि अलिकति सोचे सम्झेर तपाईँ पनि बस्नु होला। जुन रुख जुन बाँस एकदम सोझो हुन्छ त्यसैले पहिला काट्ने गरिन्छ समाजले। यो समाजको कुरा के गर्नुहुन्छ, समाज त यो भगवानलाई छोडेन त तपाईँ र म कुन डेक्चीको मसाला हो, हो कि होइन? जुन रुख सोझो हुन्छ गाउँघरमा सोझो बाँसै हामी काट्न जान्छौँ, चाहे केही सोझ खुब हेर्छौँ कि अलिकति त्यसले घिच्नमा इजी, त त्यही सोझै सबसे पहिले कटाउँछ। जो टेढ छ, जति टेढ छ त्यसले बाघ त घिच्नैमा गाह्रो हुन्छ, कसरी घिचाउँछ, त्यसले छोडिदिन्छ। त्यही समाज यस्तो मान्छे हो। काम निस्किसकेपछि समाज यो मान्छे भगवानलाई भुलिहाल्छ। यी मतलबी समाज हो। दुनियाँ मान्छे भन्छ नि दुनियाँ गोल छ, दुनियाँ गोल होइन, दुनियाँ मतलबी छ, याद गर्नु होला, गोल छैन दुनियाँ। त यो कतिजना भन्छ कि यो तपाईँको यो पारसले मरवायो भनेर त्यति बेला भन्ने गरिन्छ। पारसले भनेको अलिकति गाँजा उजा यताउति खाइरहेको थियो, त्यसपछि त्यसले नसबन्दी गरेर मरवाएको थियो भने, किनभने सत्ता चाहिँ कसमा दिनुभएको थियो? जनतामा। प्रजातन्त्र आएको थियो, प्रजातन्त्रको बेला होइन प्रजातन्त्र त यसले पारसले लाग्यो के अरे हाम्रो यो दादा परदादाले ल्याएर आर्जेको देशलाई वीरेन्द्र चाहिँ पुरा जनतामा के गरिदिनु भयो? निहित गरिदिनु। प्रजातन्त्र भनेको यही हो, जनताद्वारा जनताबाट जनताको लागि गरिने शासन प्रजातन्त्र हो। त त्यसैमा के गर्यो, यसको रिसले भनेर मरवाएको भनेको अपवादहरू आयो, अपवादहरू आयो। त्यसमा खासै हजुर यो नसबन्दी नि, पारस जुन थियो नि, पारस अलिकति हुन्ड दिमागको थियो होइन हो।
नासाबन्दी गरिदियो सर। कसको नासाबन्दी?
अनि त्यसैले भनेर ज्ञानेन्द्रलाई वीरेन्द्रलाई मरवाएको होला भने शङ्का कसैले पनि होइन। ज्ञानेन्द्रको सत्ता आउनको लागि ज्ञानेन्द्रलाई नै मरवाइदियो भनेको अपवादहरू नेपालको इतिहासमा धेरै देखा पर्यो, तर आजसम्म तथ्य आएको छैन। ठिक छ। त नेपालको शाहवंशीय राजाको अन्त नेपालमा 240 वर्षको अन्त चाहिँ ज्ञानेन्द्रको यो के भयो 2065 साल 2 महिना 15 गते नेपालबाट राजतन्त्रको के भयो अन्त भयो र नेपालमा शाहवंशीय राजाको पनि के भयो अन्त भएको थियो। त्यस्तै अब हामी नेपालमा चार शहीदको बारेमा अलिकति चर्चा परिचर्चा गर्छौँ। नेपालमा लेख्नुहोस्, नेपालका चार शहीद, चार शहीद। एक नम्बरमा लेख्नुहोस् लखन थापा, फटाफट लेख्नुहोस् त।
हेडिङमा के लेखेको? चार सय।
चार शहीद,
हेडिङमा नेपालको चार सय मात्र।
नेपालका चार शहीदहरू।
काण्ड नेपालको।
एकमा लखन थापा लेखेर लेख्नुहोस्। पहिले लखन थापाले काटिदिनुहोस्, त्यो काट्नुहोस् त, लखन थापा म त्यो काटिदिनुहोस्, सरी लखन थापाको म पछि लेखाउँछु, त्यो काटिदिनुहोस् लखन थापाको लेख्नुहोस्। एक नम्बरमा लेख्नुहोस् शुक्रराज शास्त्री, म त्यसको बारेमा भन्छु। शुक्रराज शास्त्री, शुक्रराज शास्त्री, शुक्रराज शास्त्री एक नम्बरमा शुक्रराज शास्त्री, यसको बारेमा लेख्नुहोस्। जन्म 1950, शुक्रराज शास्त्रीको जन्म 1950 मा भएको थियो। जन्म विक्रम सम्वत 1950 मा, 1950 मा जन्म भएको थियो शुक्रराज शास्त्रीको। मृत्युदण्ड 1997 माघ 10 गते, 1997 माघ 10 गते, 1997 माघ 10 गते मृत्युदण्ड दिएको थियो, मृत्युदण्ड दिएको थियो राणाहरूले। ठिक छ। आमा बुबा माधवराज जोशी, आमाको नाम र बुबाको नाम, बुबा माधवराज जोशी, माधवराज जोशी बुवा चाहिँ, अनि आमाको लेख्नुहोस्, आमा रतनमाया जोशी, रतनमाया जोशी, रतनमाया जोशी, रत्नमाया जोशी, जोशी, रत्नमाया जोशी, यति लेख्नुहोस्। अभियोग लागेको थियो राजद्रोह, के को आरोपमा? अभियोग राजद्रोह, अभियोग राजद्रोहको थियो। राज एकछिन द्रोहको थियो। रतनमाया जोशी, रत्नमाया जोशी।
अभियोगको मतलब के हो?
म भनिदिन्छु, एकचोटि पुरा पढिदिन्छु। रत्नमाया जोशी नेपालका चार छ। रत्नमाया जोशी। छिटो गर्नुहोस्, चलिरहेछ नि यो, ठिक छ, यो हेरिराखौँ। ल सुन्नुहोस्, नेपालका चार शहीदको बारेमा हामी कुराकानी गरिरहेको छौँ। एकमा शुक्रराज शास्त्री, सामान्य परिवारबाट जन्मेका होइन, शिक्षामा अलिकति अगाडि बढेका थिए। अनि त्यसपछि त्यति बेला नेपालमा राणा शासनकाल चलिरहेको थियो। किनभने हेर्नुहोस् न, विक्रम सम्वत 1950 होइन जन्म भएको थियो र राणा शासनको सुरुवात कहिले भएको थियो? 1903 देखि लिएर 2007 सम्म। बाबु ध्यान दिनु होला, एउटा बाउन्ड्री लाइन बनाउनु होला कुनै पनि घटनालाई याद गर्नको लागि। यति कोही सोच्छ कि यो शुक्रराज शास्त्रीको जन्म राणा शासनकालमा भएको थियो कि थिएन? चलन चलन मैले अस्ति नै भनेको थियो, जागिर जरुरी छैन कि सबैको जागिरै हुन्छ। जागिर हुनुभन्दा पनि पहिला एउटा के बन्नुपर्छ, हामीलाई शिक्षित व्यक्ति बन्नुपर्छ, व्यवहारिक व्यक्ति बन्नुपर्छ। त हेर्नुहोस्, जन्म भएको थियो 1950, that means duration of Rana शासनकाल। राणा शासनकाल चलिरहेको थियो। मृत्यु पनि कहिले भएको थियो? 1997। 1997 भनेको राणा शासनकाल थियो कि थिएन? 2007 सम्म नै राणा शासनकालको अन्त भयो। त जन्म चाहिँ 1950, त्यसपछि मृत्युदण्ड 1997 माघ 10 गते र बुबा माधवराज जोशी र आमा रतनमाया जोशी। अभियोग के थियो? राजद्रोह, यानि कि देशमा बसेर देशद्रोह गरेका थिए, राज्यमा बसेर राजाहरूमाथि के गरेका थिए? राजद्रोह गरेका थिए, देशद्रोही गरेका थिए, गद्दारी गरेका थिए होइन। जसकारण यसलाई के गरेको थियो? माधवराज जोशीले के गरेको थियो? मृत्युदण्डको सजाय सुनाएको थियो। ठिक छ, ठिक छ। आमा रतनमाया जोशी थियो। त एकमा शुक्रराज शास्त्री सोध्न सक्छ, शुक्रराज शास्त्रीको बुबाको नाम के थियो, चाहे शुक्रराज शास्त्रीको आमाको नाम के थियो? त यो भन्दा पनि बढी इम्पोर्टेन्ट शुक्रराज शास्त्रीलाई कहिले मृत्युदण्ड दियो? विक्रम सम्वत 1997, 1998, 1999, विक्रम सम्वत 2000। सबसे ज्यादा इम्पोर्टेन्ट।
के भयो के सर?
हजुर, शुक्रराज शास्त्री, यो राणाहरू जुन राणाहरू थियो नि, राणा शासनकालमा राणाहरू थियो, राणाहरूको विरोधमा गुट बनाएर शुक्रराज शास्त्री धर्मभक्त माथेमा होइन, त्यसरी गुट बनाएर होइन राणाहरूप्रति जनताहरूलाई जगाइरहेका थिए कि हामी अब अत्याचार सहनेवाला छैनौँ, हामीहरूले यस्तो गर्नु पर्यो, यस्तो गर्नु पर्यो, यो गर्नु पर्यो।
के भयो?
त त्यसैमा चुम्ला आज पनि छ, चुम्ला हिजो पनि थियो, चुम्ला भोलि पनि हुनेछ। त्यति बेला समाजका कोही होइन मान्छेहरू गएर राणाहरूलाई धन दिन्थ्यो कि यो आएछ एउटा शुक्रराज जोशी केटो आएछ छैन 20-21 वर्षका, त्यो तपाईँको बा नयाँ नयाँ पढेर बनारसबाट आएको थियो कोही होइन, अनि एक्टिभ थियो, जोस बनाएर थियो, गुट बनाएर थियो छैन एउटा बरियारपुर कुन्नी चौरसिया फेसबुकमा हो। त शुक्रराज शास्त्री त्यति बेला जोसिला थियो भने त्यसले के गर्यो? राज अभियोग लगाएर उसलाई के गर्यो? फाँसीको सजाय यानि कि मृत्युदण्ड दिएको थियो।
पहिला फाँसीको सजाय थिएन।
हजुर, त्यो फाँसीको सजाय थिएन, त्यसलाई रिसले, व्यक्तिगत होइन, रिसले टिम्बुरको बोटमा लगाएर फाँसी दिइदिएको थियो।
फाँसीको सजाय
यस्तै झुन्ड्याएर कि सब जनता हेर, टिम्बुरको बोट भनेको कसरी एउटा रुख हुन्छ, त्यसमा लगाएर झुन्ड्यायो कि देख तिमीहरूले पनि यस्तो गर्यो भने हामीहरू तिमीले पनि के गर्छौ, यस्तै गर्नेछौ भनेर फाँसीको सजाय। ठिक छ, अर्को लेख्नुहोस् 2 नम्बरमा धर्मभक्त माथेमा, धर्मभक्त माथेमा 2 नम्बरमा, 2 नम्बरमा धर्मभक्त माथेमा, धर्मभक्त माथेमा, माथेमा, धर्मभक्त माथेमा 2 नम्बरमा धर्मभक्त माथेमाको लागि जन्म 1966, 1966 मा जन्म भएको थियो। जन्म विक्रम सम्वत 1966 मा भएको थियो जन्म।
सर, त्यो के छ धर्म
भक्त माथेमा 1966 मा जन्म, मृत्युदण्ड 1997 माघ 12 गते, मृत्युदण्ड 1997 माघ 12 गते, 1997 माघ 12 गते मृत्युदण्ड दिएको थियो। मृत्युदण्ड चाहिँ त्यति बेला दिएको थियो। अभियोग के लागेको थियो? अभियोग यही लागेको थियो राजद्रोह, राजद्रोहको अभियोगमा लागेको थियो। बुवा आदि भक्त माथेमा, आदि भक्त माथेमा बुवा, आदि भक्त माथेमा बुवाको नाम, बुवा आदि भक्त, आदि भक्त माथेमा थेमा। अनि आमा, आमा माता चन्द्र कुमारी, माता चन्द्र कुमारी, माता चन्द्र कुमारी। ल, माता चन्द्र कुमारी।
सर त्यो आदि
आदि भक्त, भक्त हो, भक्त हो भने भक्त, आदि भक्त माथेमा। तपाईँ यो नबिर्सिनु होला, यो सबसे इम्पोर्टेन्ट छ। विक्रम 1997 माघ 12 गते याद गर्नु होला, मृत्युदण्ड दिएको थियो। अर्को थप्नु छ, चारजना छ। दशरथ चन्द, दशरथ चन्द, दशरथ चन्द। अब तीसरीका आमाको नाम भनेको माता चन्द्र कुमारी। एकछिन पख, माता चन्द्र कुमारी।
बुवाको नाम
बुवाको नाम हौ है, आदि भक्त माथेमा हौ का।
आदि त्यो के छ?
यी पुलिस बन्छ त उनले बन्छ, यो इन्सपेक्टर बन्छ, यी यो आउँछ अब यस्तै तैनाथ बन्छ यो। ल अर्को लेख्नुहोस्, अर्को थर्ड नम्बरमा दशरथ चन्द, दशरथ चन्द्र माथेमा, माथेमा त्यही लेख्नुहोस्, जन्म लेख्नुहोस् दशरथ चन्द्र माथेमा, माथेमा, ठिक छ।
माथेमा
टाइटल थियो माथेमा जात। जन्म 1960, 1960मा, 1960मा, ठिक छ जन्म। मृत्यु लेख्नुहोस्, मृत्युदण्ड चाहे मृत्यु 1997 माघ 14 गते, 1997 माघ 14 गते। मृत्युदण्ड, मृत्यु अभियोग त्यहीँ लागेको थियो, राज अभियोग, राजद्रोह। शेरबहादुर चन्द्र, ओज कुमारी चन्द, आमा बुवाको नाम शेरबहादुर चन्द, बुवा थियो शेरबहादुर चन्द, बुवा शेरबहादुर चन्द, आमा बुवा थियो यो बुवा, अनि आमाको लेख्नुहोस्, आमा ओज कुमारी, ओज कुमारी चन्द, ओज कुमारी, ओज कुमारी चन्द, चन्द सिधो द्र होइन चन्द। त्यही राज अभियोग गरेका आरोपमा मृत्यु दिएको थियो।
चन्द कि चन्द्र?
चन्द, चन्द सिधै चन्द। त्यसपछि गंगालाल श्रेष्ठ, लास्टमा गंगालाल श्रेष्ठ, ओज कुमारी चन्द। अर्कोमा लेख्नु होला गंगालाल श्रेष्ठ, गंगालाल श्रेष्ठ, बन्द गर्नुहोस्, गंगालाल श्रेष्ठ, गंगालाल श्रेष्ठ सबभन्दा कान्छो शहीद। जन्म लेख्नुहोस्, जन्म विक्रम सम्वत 1975, 1975मा, विक्रम सम्वत 1975मा जन्म भएको थियो। मृत्युदण्ड
माघ 14 त्यही हो।
विक्रम सम्वत
97।
1997 मा कति कति दिएको थियो यसलाई? एकछिन बाबु। अभियोग यसमा के लागेको थियो? अभियोग
ए दुवै मृत्यु एकैसँग भयो।
एउटै दिनमा भयो।
एक दिनमा दुईवटा साथीको छोराछोरी हुँदैन। यता उसले फोन गर्छ कि मेरोलाई छोरा भएछ, त उसले भन्छ मलाई छोरी भएछ है। एको दिनमा जब छोराछोरी हुन्छ त एको दिनमा मौत हुँदैन। गधा मान्छे।
यसको राजद्रोह त तिमी जस्तो थियो, इन्कलाब जिन्दाबाद। आ चल्दै थियो नि फेसबुकमा, हेर्दै थियो नि, यो खालि हो धर्म संस्कृतिको नाममा झगडा दङ यो मचाउने काम भइरहेछ नि फेसबुकमा। फलानालाई यो गरिदिरहेछ त कसैले अल्लाह अकबर बोलाइरहेछ त कसैले जय श्री राम बोल त कोही फेसबुकमा गाली गलौज। पहिला त इन्डिया पाकिस्तानको म्याच थियो र त्यहाँ गाली गलौज हुन्थ्यो, त्यहाँसम्म ठिक थियो। अब यो धेरै ठुलो कुरा हो र जति पनि केही भइहालोस् न हिन्दूको अस्तित्व यहाँबाट खतम हुन्छ न मुस्लिमको अस्तित्व खतम हुन्छ। एउटै लहुको दोहोरो जरुर बग्छ। यो 20% से 30% नेपालमा यसको राखिसकेको छ। नेपाल भोलिको दिनमा बङ्गलादेश बन्नमा टाइम छैन। यी सबै किन त मूर्खताको कारण। यो को गरिरहेछ त 15 वर्षभन्दा माथि 40 वर्षभन्दा निचाका केटाकेटीहरूले गरिरहेको छ। यो आजसम्म कुनै नेताले हेर्नुभएको छ कि मुस्लिम चाहिँदैन? नेताले कोही भाषण गरेको छ? नेताले केही टिप्पा टिप्पणी गरिरहेछ? अन्त यो 15 वर्षभन्दा माथि एक दिन जेनजी आन्दोलन भइरहेको थियो, म आइरहेको थियो, अलिकति खुलेको थियो। मैले भने सानो सानो बच्चाहरू दाङ दाङ औँठी बाँधेर मैले बाबु होइन सुन त, ए कतिको झगडा हो त? ए मर्द तु ना जानता का जेनजी है, जेनजी का आन्दोलन हो त। हमने जेनजी कथी है बाबु? ए मर्द जेनजी दोसर देश से आयल बड़सन, जेनजी दोसर देश से आयल बड़सन, ओइसे मारामारी करता नहीं। हमने जेनजी दोसर देश से करता ना, दोसरा देश के लोग आके जेनजी बनल बा हमनी में, ओइसे मारता नहीं सब। अब बताओ वो अलग दाम आउँछ भनेर जेनजी आन्दोलन, जेनजी के हो उसले थाहा छैन। सबैको धर्मलाई आत्मसात गर्नुहोस्। म तपाईँले थोरै भनिरहेको छु मन्दिरमा हेर्नुहोस्, मस्जिदमा जानुहोस्, ठिक छ, तर सबैको धर्मलाई आत्मसात गर्नुहोस्। यो भड्काउनेवाला काम कहिले पनि नगर्नु। जस्तैमा नेताहरू सब नेता के भन्छ, वान नेसन वान इलेक्सन, त्यस्तै विद्यार्थीले पनि भन्नु पर्यो वान नेसन वान एजुकेसन, यो भन्नु पर्यो। हरेक स्टुडेन्टको मुखमा यो हुनु पर्यो, वान नेसन वान एजुकेसन। जस्तै नेता सब मिलेर एउटै भन्छ वान नेसन वान इलेक्सन, त्यस्तै हामी भन्छौँ वान नेसन वान एजुकेसन हुनु पर्यो, हो कि न? लास्ट एक त छ। अनि मृत्यु अभियोग यसको के थियो? यो खुला मञ्चमा सुन्नुहोस्, खुला मञ्चमा चौरमा गएर मञ्च लगाएर होइन यो भन्यो थियो यो राणा शासन मुर्दाबाद। यसको यो अभियोग यो अलग थियो। लेख्नुहोस्, खुला मञ्चमा राणाहरू मुर्दाबाद भनेको थियो। राणाहरू मुर्दाबाद भनेको थियो। यो खुला मञ्चमा भनेको थियो। भक्तलाल श्रेष्ठ, बुवाको नाम थियो भक्तलाल श्रेष्ठ, बुवा भक्तलाल, भक्तलाल श्रेष्ठ। अनि आमाको नाम लास्टै भयो, आमाको नाम तुलसी माया श्रेष्ठ, तुलसी माया श्रेष्ठ, तुलसी माया श्रेष्ठ, श्रेष्ठ भयो, तुलसी माया श्रेष्ठ। हजुर, त्यही काटिदिएको छु, अब भनिदिन्छु, त्यो काटिदिएको थिएँ मैले। यहाँसम्म बुझ्नुभयो? नेपालका यी चार मुख्य शहीदहरू थियो। त्यसपछि पनि विभिन्न किसिमका आन्दोलनहरू भयो, जन आन्दोलन भयो, 62-63 को भयो, मधेस आन्दोलन भयो, इन्कलाब जिन्दाबादको नारा लाग्यो होइन। त्यसपछि विभिन्न किसिमका शहीदहरू आयो होइन। तर नेपालको इतिहासमा यी चारजनालाई, यो सबैभन्दा कान्छो थियो। सोधिन्छ सबैभन्दा कान्छो भनेको के थियो भने यो थियो। र शहीद दिवस कहिले मनाइन्छ? माघ कति गते? 16 गते। देशमा राष्ट्रिय बिदा दिएर, नेसनल होलिडे दिएर माघ 16 गते शहीद दिवस मानिन्छ। र गङ्गालाल श्रेष्ठले किन काट्नुभएको थियो? किनभने नेपालको सबैभन्दा पहिलो शहीद भनेर गङ्गालाल श्रेष्ठ, गङ्गालाललाई भनिन्छ। त्यो थपिदिनुहोस् त। आमा बुवाको नाम भक्तलाल श्रेष्ठ आ तुलसी माया श्रेष्ठ। माघ 16 गते।
नेपालको पहिलो शहीद हो।
गङ्गालाल। अर्को लेख्नुहोस्, यो भयो। आमाको नाम तुलसी माया श्रेष्ठ, बुबाको नाम भक्तलाल श्रेष्ठ, ठिक छ। अनि अब यो खुल्ला मञ्चमा यसले राणालाई के गरेको थियो? मुर्दाबाद भनेको थियो।
पहिलो शहीद।
हजुर,
गङ्गालाल श्रेष्ठ भनेर पहिलो शुक्रराज शास्त्रीको।
गङ्गालाल श्रेष्ठलाई घोषणा गरियो जब मर्यो नि, यो मर्ने बेलामा घोषणा गर्ने बेलामा त्यसले घोषणा गरियो, माने मर्यो त्योभन्दा पहिला यसको मृत्युदण्ड भयो, तर जब घोषणाको पालो नि कसलाई पहिला राख्ने त केही र्याङ्किङ होला, केही हेरेर पहिलोचोटि घोषणा गर्यो त नेपालको पहिलो शहीद त्यसलाई लेख्नु होला। अनि कान्छो कसले लेख्नु होला? गङ्गालाल श्रेष्ठ नेपालको सबभन्दा कान्छो। यस भर्खर नै बताए पहिलो कुन हो, भर्खर भनेन। अनि कान्छो भनेको गङ्गालाल श्रेष्ठ, मैले सिरियली लेखाएको छु, ठिक छ।
ध्यान दिनु होला।
पहिले सही।
ठिक छ। यस्तो गएर लगभग सुन्नुहोस्, यहाँबाट सिलेबसहरूमा तपाईँको क्वेसनहरू सोधेको हुन्छ। त्यसपछि सुन्नुहोस् न, एकचोटि विभिन्न किसिमका केही हुन सक्छ, छुटेको हुन्छ, बुकबाट पनि हेर्नु होला। हो, एकचोटि बुकबाट पनि हेर्नु होला। यहाँको त्यो बन्द गर्नुहोस् त त्यो एकचोटि। ठिक छ, त्यो बुकबाट पनि एकचोटि हेर्नु होला, बन्द गरिदिनुहोस् त्यसले। ठिक छ, एकचोटि बुकबाट पनि हेर्नु।